राजसंस्था पुनर्स्थापनाका लागि भएको आन्दोलनमा क्षति भएका सम्पत्तिमा 43वटा माग दाबी परेको छ। नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार बुधबारसम्म 4 करोड 87 लाख रुपियाँ बराबरको माग दाबी परेको हो। माग दाबी मध्ये 33वटा मोटर बीमा अन्तर्गत रहेका छन्। यस बापत 1 अर्ब 22 करोड रुपियाँ बराबरको माग दाबी परेको प्राधिकरणले जनाएको छ। उक्त दाबी मध्ये दुईवटा दाबी बापत 43,822 रुपियाँ भुक्तानी भइसकेको प्राधिकरणको भनाइ छ। सम्पत्ति बीमातर्फ 16वटा बीमा लेखका 3 करोड 11 लाख 66 हजार रुपियाँको माग दाबी प्राप्त भएकोमा हालसम्म कुनै पनि भुक्तानी नभएको प्राधिकरणको भनाइ छ। इन्जिनियरिङ बीमातर्फ 3वटा बीमा लेख मार्फत 37 लाख रुपियाँ तथा विविध बीमातर्फ 2वटा बीमा लेख मार्फत 10,01,130 रुपियाँ बराबरको दाबी परेको छ। विविध बीमा अन्तर्गत 1,130 रुपियाँ भुक्तानी भएको छ। कुन कम्पनीको दाबी कति? दाबी भुक्तानीका लागि सबैभन्दा धेरै माग दाबी राष्ट्रिय बीमा कम्पनीमा परेको छ। कम्पनीमा दुईवटा बीमा लेख बापत 1 करोड 27 लाख रुपियाँ माग दाबी परेको प्राधिकरणले जनाएको छ। सिद्धार्थ प्रिमियर इन्सुरेन्समा 8वटा बीमा लेख बापत 1 करोड 17 लाख 50 हजार रुपियाँ, सगरमाथा लुम्बिनी इन्सुरेन्समा 5वटा बीमा लेखमा 68,91,213 रुपियाँ, नेको इन्सुरेन्समा 4वटा बीमा लेख बापत 52 लाख रुपियाँ, ओरिएन्टल इन्सुरेन्समा एउटा बीमा लेख बापत 47,50,000 रुपियाँ, नेसनल इन्सुरेन्समा 11वटा बीमा लेख बापत 20,75,000 रुपियाँ मागदाबी परेको छ। हिमालय जनरल इन्सुरेन्समा एउटा बीमा लेखबाट 16,95,000 रुपियाँ, आइजिआई प्रुडेन्सियलमा 4वटा बीमा लेखमा 14,60,000 रुपियाँ, शिखर इन्सुरेन्समा 5वटा बीमा लेख बापत 13,25,012 रुपियाँ, नेपाल इन्सुरेन्समा एउटा बीमा लेख बापत 8,71,795 रुपियाँ, प्रभु इन्सुरेन्समा एउटा बीमा लेख बापत 50,000 रुपियाँ मागदाबी परेको छ। मागदाबी प्राप्त भएको मध्ये शिखर इन्सुरेन्सले 5 मध्ये 3वटा दाबीको 45,012 रुपियाँ भुक्तानी दिइसकेको छ। बाँकी कम्पनीहरूले भने अहिलेसम्म भुक्तानी दिएका छैनन्। गत शुक्रबारको घटनापछि बीमा प्राधिकरणले आइतबार क्षति भएका बीमालेखको शीघ्र भुक्तानी गर्न बीमा कम्पनीहरूलाई निर्देशन दिएको थियो। यद्यपि यो प्रारम्भिक रिपोर्ट मात्रै हो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।